सनकादि चार मुनिहरू नारद ऋषिलाई कथा श्रवण गराउँदै हुनुहुन्छ, श्रीमद्भागवतको महत्त्वलाई बताउँदै हुनुहुन्छ। वेदमाता गायत्रीको उपासनाले जुन फल मिल्दछ त्यही फल श्रीमद्भागवतको पाठ मात्रले पनि प्राप्त हुने गर्दछ। अनि भन्नुहुन्छ, आजन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डालवच्च खरवद् वदते न नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। जो व्यक्तिले श्रीमद्भागवतको कथालाई मृत्यु पर्यन्त एक क्षण पनि समय निकालेर श्रवण गरेन भने त्यो व्यक्ति गधा समान हो, चाण्डाल समान हो, अनि उसको जन्म मिथ्या हो। जननी जनी दुःख भाजा, केवल मातालाई प्रसव पीडाको दिनको लागि मात्र उसको जन्म भयो, उसको प्रयोजनै छैन, यसरी बताउँदै हुनुहुन्छ। त्यस कारणले गरेर श्रीमद्भागवतको कथालाई श्रवण गर्नलाई अत्यन्त आवश्यक छ। यसरी चाण्डाल गधा हुन् ती कथा नसुन्नेहरू भनेर बताउनुभयो। अनि भन्नुहुन्छ, एवं वदन्ति दिविदेव समाज मुख्य, यसरी भन्दछन्, यस्ता प्रकारले बताउँदछन्, कथा श्रवण नगर्नेहरू गधा हुन्, चाण्डाल हुन् भनेर देवताहरूले बताएका हुन्, मैले होइन, देवताहरूका मुख्य मुख्यहरूले। यो श्रीमद्भागवत ग्रन्थमा लेखिएको कुरा हो। धिक्तम नरम पशुसमम भुविभार रूपम, त्यो मनुष्यलाई धिक्कार छ जसले कथा श्रवण गर्दैन। त्यो मनुष्य यस पृथ्वीमा रहनु भनेको चाहिँ पृथ्वीलाई भार दिनका लागि मात्र हो, अन्य त्यसको केही उपाय छैन। अनि नारद मुनि विनम्रतापूर्वक प्रश्न गर्नुहुन्छ सनकादि मुनिहरूलाई, यो कथा कहिले कहिले श्रवण गर्नुपर्ने हो, यसको नियम के छ, कस्तो छ, कति दिनसम्म श्रवण गर्नुपर्ने हो भनेर। अनि सनकादि भन्नुहुन्छ, दिनानाम नियमो नास्ति, दिनको कुनै नियमै छैन, कति दिनसम्म श्रवण गर्ने भन्ने नियम छैन। तर पनि यस कलियुगमा कलियुगको दोषले गरेर मनुष्यहरू अत्यन्त धर्महीन भएका हुन्छन्, मलिन भएका हुन्छन्। त्यस कारणले गरेर उनीहरूले आफ्नो मनलाई नियन्त्रणमा राखेर व्रत पालन गर्न सक्दैनन्। त्यस कारणले गरेर सप्ताह श्रवणम मतम भनेर भन्नुभयो। 7 दिनसम्म यदि व्यक्तिले चाह्यो भने आफ्नो मनलाई नियन्त्रण गरेर धर्ममा रहेर, निष्ठामा रहेर, सत्यको पालन गरेर, व्रत धारण गरेर श्रीमद्भागवतको कथालाई श्रवण गर्न सक्छ उसले। अनायासै मिल्छ श्रीमद्भागवतको कथा श्रवणले पुण्य मोक्ष अनायासै मिल्छ, केही त्यसमा कुनै पनि कार्य गरिरहन आवश्यक छैन। योगाद गर्जति सप्ताहो ध्यानात् ज्ञानात् च गर्जति किं ब्रूमो गर्जनं तस्य रे रे गर्जति गर्जति। एक समयको कुरा हो, योगले गर्जना गर्यो अनि ध्यानले गर्जना गर्यो। गर्जना गर्ने त मैले भनिरहनु पर्दैन कसरी गर्जना गरिन्छ भनेर, गर्जना कसरी गरिरहन्छ त्यो भन्नलाई आवश्यक छैन। अनि त्यही समयमा श्रीमद्भागवतले पनि गर्जना गर्यो। सनकादि भन्नुहुन्छ, त्यो गर्जनाको विषयमा हामी के भनौँ, त्यस्तो गर्जना गर्यो अरे, रे रे गर्जति गर्जति, यसरी गर्जना गर्यो, सबै काँप्न लागे कि हामीभन्दा श्रेष्ठ त यो श्रीमद्भागवत पो रहेछ भनेर।
अनि यो कथा शौनक आदि गरिएका 88,000 ऋषि महर्षिहरू पनि सुतजीसँग श्रवण गर्दै हुनुहुन्छ। नारदजीले यस्तो यस्तो समस्या परेर सनकादि ऋषिसँग कथा श्रवण गर्नुभयो भन्ने सुतजी महाराज शौनकादि गरिएका ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। अनि शौनक ऋषिले प्रश्न गर्नुभयो, आश्चर्यतापूर्वक प्रश्न गर्नुभयो, जातम कुतो योग विदादि सूचकम। यस श्रीमद् भागवतमा यस्तो तेज, यस्तो पुञ्ज, यस्तो गर्जना गर्ने क्षमता कहाँबाट आयो? सुतजी महाराज भन्नुहुन्छ, जब भगवानको कथा श्रवण गरेर एकादश स्कन्धको कथा भगवानले उद्धवलाई श्रवण गराउनुभयो, धर्मको विषयमा बताउनुभयो, तब उद्धवले भने, अरे भगवान, हजुर त यस धरालाई त्यागेर जाँदै हुनुहुन्छ, हजुर गएपछि हजुरका भक्तहरू त एउटा पिता नभएका पुत्र झैँ हुन्छन्, निसन्त त्यस्तै हुन्छन्। त्यस कारणले अतः किञ्चित विचारय निर्गुणोपासने कष्ट, निर्गुणको उपासना गर्न अत्यन्त कष्ट छ। अतः किञ्चित विचारय, त्यस कारणले भगवान केही विचार गर्नुहोस् भक्तहरूको लागि भनेर उद्धवजीले प्रश्न गर्नुभयो। त्यतिखेर भगवानले विचार गरेर इत्युद्धव वचः श्रुत्वा प्रभासे चिन्तयद हरि, यस्ता प्रकारका उद्धवको कुरालाई सुनेर भगवानले विचार गर्नुभयो, के गरौँ म भक्तहरूको हितका लागि के गरौँ भनेर विचार गर्नुभयो। अनि भगवानले स्वकीयम यद्भवत् तेज, आफ्नो जुन तेज थियो, भगवानको सम्पूर्ण तेज जुन थियो श्रीमद् भागवतलाई अर्पण गर्नुभयो, श्रीमद् भागवतमा अर्पण गर्नुभयो। त्यस कारणले गरेर हे शौनक आदि गरिएका 88,000 ऋषि हो, श्रीमद् भागवतले त्यसरी गर्जना गर्यो। भगवानको त्यो तेज पाएको छ, त्यो पुञ्ज पाएको छ श्रीमद् भागवतले। त्यस कारणले गरेर गर्जना गर्न ऊ सफल भयो। उसको गर्जनाबाट सबै काँप्न लागे, डराउन लागे। यो श्रीमद् भागवतको कथा श्रवण गर्नाले, स्पर्श गर्नाले, दर्शन गर्नाले पनि पापनाश हुने गर्दछ। मात्र दर्शनले पनि पापनाश हुने गर्दछ। अनि सनकादि ऋषिले जब नारद मुनिलाई कथा श्रवण गराइरहनु भएको थियो, त्यही समयमा कथा श्रवण गराइरहेको समयमा भक्ते सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। त्यो कथा श्रवण गराइरहेको स्थानमा आएर भक्तिदेवी नाच्न लागिन्, आफ्ना दुई ज्ञान वैराग्य पुत्रका साथमा आएर नृत्य गर्न लागिन्। के भन्दै नृत्य गरिन्? श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। एकचोटि होइन, श्री कृष्ण गोविन्द भनेको मुहुर भनेको बार बार। अनि त्यो कथा पण्डालमा बसेका ऋषिहरूको बिचमा कलह हुन लाग्यो, हल्ला हुन लाग्यो, कहाँबाट आइन् यी, कहाँबाट आइन् यी भनेर। अनि सनकादि ऋषिले बताउनु भयो, जहाँ भगवानको यथार्थ कथा हुन्छ। यथार्थ कथा भनेको जे भगवानको जीवनमा घटित भयो, जो श्रीमद् भागवतमा लेखिएको छ, त्यही कथाहरू जहाँ भनिन्छन्, कहिन्छन्, त्यस ठाउँमा भक्ति नृत्य गर्दै आउँदैछ। अनि भक्ति देवीले प्रश्न गरिन् विनम्रतापूर्वक, क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु।
अहिले म कहाँ बसौँ, अब म कहाँ बसौँ, मेरा पुत्रहरूका साथमा म कहाँ बसौँ भनेर यसरी ऋषिहरूलाई प्रश्न गरिन्। अनि ऋषिहरूले भन्नुभयो, सदा निसर्णा हरिदास चित्ते, जो भक्तहरूको भगवानको हृदयमा मन लागेको छ, भगवानलाई हृदयमा बसाएका छन् जो भक्तहरूले, उनीहरूको हृदयमा गएर तिमी बस भनेर ऋषिहरूको यस्तो आग्रह भइसके पछाडि भक्तहरूका हृदयमा गएर भक्ति देवी बस्छिन्। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। सकल भुवन मध्ये निर्धनस्तेऽपि धन्या, यो पृथ्वीमा जति पनि निर्धन व्यक्तिहरू छन् ती पनि धन्य छन् जसको हृदयमा भगवान हुनुहुन्छ। ती निर्धनहरू पनि धनवान हुन् जसका हृदयमा भगवान हुनुहुन्छ। किनभने हरिरपि निज लोकम सर्वथा तो विहाय, भगवान श्रीहरि पनि आफ्नो लोक वैकुण्ठ लोकलाई छोडेर ती भक्तहरूको हृदयमा आउनुहुन्छ। अनि भगवान हृदयमा बसिसके पछाडि पतिसँगै पत्नी पनि आउँछ, माता लक्ष्मी पनि आउनुहुन्छ। अनि भगवान हृदयमा बसिसकेपछि भक्ति देवी पनि हृदयमा बस्दछिन्। प्रविशति हृदि तेषां, ती भक्तहरूको हृदयमा भक्ति बसेर प्रेम रूपी रज्जुले, डोरीले भगवानलाई बाँधेर राख्छ। जसका हृदयमा भगवान हुनुहुन्छ। अनि हृदयमा भगवान बसिसकेपछि, भक्ति पसेपछि भगवान जान लाग्दाखेरि पनि भक्तिले प्रेम रूपी डोरीले बाँधेर राख्छ। त्यसकारणले त्यस्ता भक्तहरू धन्य छन्। नारद ऋषिलाई सुरुमा कष्ट पर्यो। यत्तदग्रे विषमिव परिणामे मृतोपमं तत् सुखं सात्विकं प्रोक्तम् आत्मबुद्धि प्रसादजम्। कुनै पनि कार्य गर्दा सुरुमा विष झैँ प्रतीत हुन्छ, अत्यन्त कष्ट हुने गर्दछ। नारदजीलाई पनि कष्ट पर्यो, तीर्थ तीर्थमा भट्केर हिँड्नु पर्यो। यसको उपाय रहेनछ भनेर म तप गर्छु भनेर ऋषि नारद बद्रिका आश्रमतिर जानुभयो। कष्ट पर्यो सुरुमा, तर भक्ति गेहे गेहे जने जने भनेको सङ्कल्प जुन थियो नारदजीको त्यो पूर्ति भयो। भक्ति नृत्य गर्दै आइन्। जुन कुराहरू सुरुमा कष्ट पर्ने गर्दछन्, सुरुमा विष झैँ प्रतीत भए तापनि त्यसको परिणाम आउँदाखेरि अमृत झैँ प्रतीत हुन्छ। अनि त्यो सुख नै सात्विक सुख हो। त्यसैलाई सुख बताइएको छ श्रीमद्भागवत गीताले। भगवानको वाणी हो श्रीमद्भागवत गीता पनि। वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत हो भने भगवानको वाणी हो श्रीमद्भागवत गीता, जसलाई एक मुहूर्तमा भगवानले अर्जुनलाई श्रवण गराउनु भएको थियो कुरुक्षेत्र पुण्यभूमिमा। नारदजीले पनि सुखको सास लिनुभयो। नारदजीको प्रतिज्ञा पूर्ति भयो। गेहे गेहे जने जने भनेर तदा नाहम हरिर्दासो भन्नुभएको थियो। यदि मैले त्यो गर्न सकिनँ भने म हरिदास होइन भन्नुभएको थियो। वास्तवमा वैष्णवहरूले आफूले दिएको वचन पूर्ति गर्दछन्।